Morning, hello guys, good morning. हामी बिहानको समयमा छौँ सबै। हामी उता अरे छेडाको यो रुकुममा छौँ। अब हामी यहाँ निस्किनेवाला छौँ केही छिनपछि।
हामी
कहाँ छौँ अरे दाजु हामी?
छौँ हामी। यो चाहिँ जाजरकोटको छेडातिर छौँ हामी।
छेडातिर।
जाजरकोटको छेडातिर छौँ।
जाजरको छेडा चिसो अत्याधिक बढिरहेको छ।
सुर्खेतको छेडा होइन यो।
हाम्रो दाजुले पनि होइन थोडा थोडा ज्वरो हान्नु भएको छ होइन, झ्याम्म लगाएर।
जाजरकोटको छेडातिर हो।
हाम्रो मिलन सर, हाम्रो राजन भाइ, हाम्रो जेडली भाइले तातो पानी खाइरहनु भएको छ होइन।
जेठी भाइले बिहा
हाम्रो साउजीहरू यहाँ हुनुहुन्छ। यहाँ होटल नाम बिहानको समय छ। अब हामी केही छिनपछि हिँडिसकेका छौँ केटाहरू बाइक राइडिङमा। खोला हो होइन, हामी हिँड्दैछौँ। अब हामी अब केही छिनपछि आएका छौँ केटाहरू। चिसो लास्टै अत्याधिक चिसो बढिरहेको छ। नदी हेर्नुहोस् परको पुरा। हेलो साथीहरू, हामी यो पहाडी इलाकामा आइरहेका छौँ। हेर्नुहोस् त्यो पहाडी इलाका, तल भेरी नदी छ, माथि पहाडी इलाका छ होइन। पुरा पहाडी इलाका बढिरहेको छ। झ्याम्म लगाएर यहाँ आइरहेका छन्। एकदम डरलाग्दो अवस्था छ क्या यहाँ हेर्नु न। यस्तो खतरा खतरा रोड छ, तल नदी छ, पहाडी इलाका पुरा छ यो, पहाडै पहाड भएको ठाउँ होइन।
ढुङ्गाको चट्टानै चट्टानलाई काटेर रोड बनाएको छ यहाँ।
के भन्नु नि दाजु? नेपाल। हेलो साथीहरू, हामी अब चिया खाने भनेर उभिरहेका छौँ सबै साथीहरू, चिया पिने भनेर। के छ, कतिको चिसो छ दाजुहरू?
चिसो त अब भन्नै पर्दैन।
औँला तताइरहनु पर्छ दाजुहरूले होइन।
औँला सिधै नआउला त
चिया पिने भनेको जेडली भाइ किन हो मुखमा लगाएको?
मैले त्यो एकछिन घुम्नु आएको त पनि हिँड्नुपर्छ कि
भिडियोमा यो आएछ बस छैन, हामी प्रयोगमा हो। हेलो साथीहरू, हामी बिहानीको पखामा चिया पिँदैछौँ। 7-8 बजेको समय भयो बिहानी होइन। चिया पिँदैछौँ दाजु।
बहिनी उता बाहिर तिनवटा त्यो अरू बिस्कुट ल्याउनु
के छ दाजु? चिया
मिठो छ एकदम।
मिल्छ?
मिठो छ?
बिस्कुटको साथ दिइरहेको छ हामीले।
बिस्कुट सामान दिइरहेछन् होइन।
त्यो तिनवटा कोकोनट बिस्कुट ल्याइदिनु कति रुपियाँ पर्छ?
मिलन भाइलाई
हाम्रो राजन भाइले बिस्कुट मगाइरहेछ, कम पऱ्यो अरे।
चन्द्रमालाई बिल्कुल मिस गरिरहेको उनले।
अनि हाम्रो जेडली भाइ उम्मी उम्मी खाइरहेछ। हाम्रो दाजु के छ, एउटा तिनवटा बिस्कुट एकचोटि हान्ने त यार, किन हो त्यस्तो अचम्म भयो त।
आत्तिएछु त।
आत्ति अर्को बिस्कुट आउँछ भनेर होइन त, होइन त, होइन कतै।
केटालाई यो घच्चागल भ्याइहाल्नुपर्छ भन्नुभयो क्या दाइले।
म पनि बिस्कुट खाइदिनेछु टक्क।
म पनि खाइदिनेछु।
केटाले केटा मेरो बिस्कुट चोराउला है, ध्यान राख।
ढिलो गरेर पखिदियो बिस्कुट यहाँ।
जेठी भाइलाई कसले सम्झिराखेन कि भनेर सोध्दैन।
जेडली भाइलाई के फोन सोन मेसेज कतिको आयो राति?
कसले सम्झिराखेन कि
बुहारीका
बिहा चाहिँ नगर्न लाग्यो यसले होइन गाइस, यसो अनि के यसो
गाइस हजुरहरू भनिदिनु होइन।
यसो कोही हुनुहुन्छ भने कन्ट्याक्ट नम्बर यहाँ दिनु होला।
उता हाम्रो दाइले पनि बिहा चाहिँ गर्नु भएको छैन होइन। कहिले हो दाजु बिहे?
मेरो त हुँदैछ, अब छिटै हुँदैछ। हाम्रो त छिटै हुँदैछ बिहा।
भोज खान आउनु पर्ला त हामी यसो पार्टी सार्टी दिन यार।
आउनु पर्यो। दाइको कतिकै आयो बरु म बोलाउन भन्नु न दाइ। यहाँ वैज्ञानिक चिज मिल्यो बाबु भन्दै त यहाँ सुन भेटेला जस्तो छ।
गयो भन्दा त के भेट्यो सर?
के भेटिए? सुन चाँदी हिरा मोती के भेटियो भने भनौँ होइन, सम्पर्क राखौँ। नेपाल सरकारलाई कन्ट्याक्ट गर्नु पर्ला।
मैले भने त्यहाँ आउँछ नेपाल सरकार भन न। नेपाल सरकारको ध्यान कता छ भन न, यहाँ सुनखानी छ भन।
लो गाइस हेर्नुहोस्, हामी यहाँ भेरीको नजिक नजिक छौँ अझै पनि।
केटाहरूले गर्मी भइरहे। हिउँमा जाने भनेको हिउँमा त्यो भन्दा डबल चिसो।
भेरी खोला पनि साह्रै नजिक रहेछ।
यो त पनि बाटोमा शुद्ध आनन्द यस्तो पश्चिममा
के छ चिसो कतिको छ? सोल्डै चिसो कतिको छ दाजु?
चिसो चाहिँ खासै छैन, जुम्ला जस्तो छैन
चिसो त अब के भन्ने र, हामीले दाढीले देखाएको चिसो।
चिसो होइन, चिसो भएर हेर्नुहोस् हाम्रो मिलन सरको यो हेलमेटै भिजेको छ।
जाजरकोटमा।
हाम्रो जेठानजीको यो दाढीमा हेर्नु पुरा शीत परिरहेछ। हाम्रो दाइको पनि जकेटमा पनि शीत परिरहेछ।
मेरो जकेटहरू पसिनाले चाहिँ भिजिरहेको छ।
हाम्रो राजन भाइको मुछमा पनि शीत परिरहेछ। जेटली भाइले त फेरि खतरा लाउनु भएको छ, मुछै छैन होइन।
है दाइ, आउनु त।
मुढै छैन जस्तो छ जेटली भाइको।
ल हेर्नुहोस् यो रोड माथिको।
यस्तो छ यहाँको भिर पखेरा।
हेलो साथीहरू, हामी नदीको मूल ठाउँमा आइसकेका छौँ होइन दाजु? के अरे
हजुर, भेरी नदीको चाहिँ मुहानमा
मुहान त होइन यो, खास होइन, मुहानको छेउछाउमा छौँ हामी। हेर्नुहोस् यो नदी बगिरहेको छ पानी। ल जाउँ जाउँ जाउँ, हेरौँ यस्तो यस्तो हिँड्दै हिँड्दै बनाउँ। नदीको छेउछाउमा छौँ, हेर्नुहोस् यो तल नदीको। हामी बादलको भित्र छौँ होइन,
अहिले हामी बादलको भित्रभित्र छौँ।
भित्र चिसो कुहिरो लागिरहेको छ। चिसो त रमाइलो पनि रमाइलो छ होइन, घुमेको ठाउँ यस्तो रमाइलो छ यो हेर्दाखेरि
जति चिसो बादल जे लागे पनि हामी चाहिँ एकदम घुम्नमा चाहिँ खुसी छौँ।
भए पनि खुसी छौँ होइन।
राम्रो हुन्छ।
हेलो साथीहरू, हामी आइसकेका छौँ जाजरकोटको यो डाँडा बजारको नजिक नजिक आइसकेका छौँ।
वहाँबाट कति डिलिने
तल कुहिरो लागिरहेको छ होइन, हामी माथि डाँडामा छौँ। यो हेर्नु यो जाजरकोटको बजार आइरहेका छौँ। बिहानीको पक्कै झुल्के घाम लागिरहेछ। हाम्रो साथीहरूलाई यस्तो जाडो भएको थियो, अहिले त तातो तातो भयो होला होइन केटा? तातो भएको छ नि? ठिक छ ठिक छ ठिक छ, तातो हुनु पऱ्यो यो जाजरकोट। हेर्नु यो जाजरकोटको ठाउँमा हामी आइसक्यौँ है। केही छिनपछि हामी बजारभित्र एन्ट्री हुनेछौँ। त्यहाँपछि आजभोलि आजको
त्यहाँबाट सुइँ तल
दिन अब हामी हिजो पनि भ्लग बनाइयो, बनाउनु त हिजोको अलग हालेको छ, आजको अलग भ्लग छ। लाइक कमेन्ट सेयर गरिदिनु होला होइन।
लाइक सब्सक्राइब हानिदिनु होला।
सब्सक्राइब हानिदिनु होला यो च्यानलमा।
जिरो पोइन्टबाट हान्नु, तल तल हान्नु, माथि ठाडो ठाडो हान्नु भने।
जाजरकोटको बजारमा हामी भित्र हिँडिरहेका छौँ अहिले होइन। घरहरू पनि कति खतरा खतरा बनाए यहाँ मान्छेले। हेलो साथीहरू, हामी जाजरकोटको बजारमा घुमिरहेका छौँ। भित्र केटाहरूलाई बाइक राइडिङ हानिरहेका छन् होइन दाजु। जाजरकोट बजार कतिको लाग्छ, रमाइलो छ दाजु?
हजुर, एकदम रमाइलो छ।
कतिको रमाइलो छ?
बाटो भर्खर नयाँ बन्न लागेको रहेछ, त्यसले त झनै रमाइलो बनाइदियो।
मासु बासायो, लोकल कुखुरा मासु बासायो कि नै? जाऊ जाऊ, हिँड्ने हिँड्ने। आज हामी जाजरकोटको गाउँ बस्ती हेर्नुहोस्। दियो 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 कान्छ दियो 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 दियो। हेलो साथीहरू, हामी जाजरकोटको यो दरबार मार्गमा भित्र आइसकेका छौँ सिँढीमा। के छ रमाइलो, चिसो कतिको छ
चिसो पनि छ र राम्रो पनि छ, रमाइलो पनि छ।
होइन? धेरै घुमाइ होइन बाइकमा हो दाजु? होइन न यार,
उता अङ्कललाई पनि सोध्देऊ, तिम्रो त ब्लगर मान्छे
के छ कस्तो छ यहाँको वातावरण?
यहाँको वातावरण चाहिँ अत्याधिक राम्रो छ। अलि चिसोले गर्दा चाहिँ अलिक गाह्रो गाह्रो बोलाइरहेको छ। बजार पनि ठिकै रहेछ।
बजार हेर्नुहोस्,
यहाँका जो सबै ठिकै छ, केही प्रब्लम छैन।
यो हाम्रो गेट के लेखाएको छ पढ्नु त?
हो चाहिँ
जिल्ला समन्वय समितिको कार्यालय रहेछ यहाँ जाजरकोट।
को बुढो।
2073 सालमा बनेको रहेछ यो। विज्ञान सम्पदा हो के हो यो? ए
जाउँ अब हामी भित्र एन्ट्री गर्नेछौँ।
उता हुँदैन।
यो हाम्रो जाजरकोटको दरबार मार्गको भित्र आइसकेका छौँ। यो हाम्रो लेखनाथ पौडेलको स्ट्याचु छ। उहाँले केही राम्रो काम गर्नुभयो होला र स्ट्याचु बनाए कवि। हाम्रो नेपालको झन्डा पनि रहेछ होइन यहाँ।
यिनीहरू प्रसाद त किन छिर्यो के?
यो दरबार मार्ग भन्ने कुरा सुन्दै गएर।
नै यो त
हेलो गाइस, हामी जाजरकोटको दरबार मार्गमा आइसकेका छौँ, मेन टाकुरामा आइसकेका छौँ। यो भ्युज हेर्नुहोस्। के छ दाजु यो दरबारको केही?
यो 2200 2400 राज्यको पालामा यहाँ चाहिँ राजा बस्नु हुने रहेछ। यही दरबारलाई हेर्न चाहिँ हामी आइरहेको छौँ। अनि धेरै वर्ष पुरानो माटो र इट्टाबाट जडान रहेछ।
हजुर
यो चाहिँ जस भूकम्पले पनि भत्काउन नसकेर बसिरहेको रहेछ। त्यस खुसी लाग्यो देख्दाखेरिमा, हेर्दाखेरिमा। अनि धेरै पुरानो
ठिकै छ, हामी आइसकेका छौँ। अब हामी यहाँ
200 250 वर्ष पुरानो यो चाहिँ यसको इतिहास रहेछ।
हजुर हाम्रो जेडान दाइ के छ खबर?
हाम्रो बेस्ट छ अहिले घाम लागेर चाहिँ यसो रमाइलो भइरहेछ।
ठिक छ होइन? हो,
त्यति बेला राजाहरूले के प्रयोग गर्न
दरबारहरू भिजिट गरिदियो।
दरबारहरू भिजिट गरेर हाम्रो जेली भाइ के छ?
ठिक छ भाइ।
क्या आइफोनबाट पुरा हानिरहेको छ, आइफोन देखाइरहेको छ, आइफोन 15 प्रो।
मान्छेमा चम्किएन, उतातिर देखाइदिनु। मान्छे रहेछ नि यहाँनिर है।
साथीहरू हामी खाना खाँदैछौँ। दिउँसोको 12 बजेको खाना हो हाम्रो। जाजरकोटमा खाना खाँदैछौँ आज हामी होइन।
एउटा प्लेट
दाइ हुनुहुन्छ हाम्रो केटाहरू, राजन भाइले हानिरहेको छ।
खाने रोटी
नै हुन्छ अब भइहाल्यो।
रोटी पनि बनाइन्छ। नै भइगयो अब।
हेलो गाइस, हामी आइसकेका छौँ जाजरकोटदेखि अगाडि। जाजरकोटदेखि अगाडि आइसकेका छौँ हामी। अब हामी जान लागेको रुकुम। रुकुमको यो हाम्रो झुलुङ्गे पुलबाट हामी हिँडिरहेको छौँ, पैदल यात्रा गरिरहेका छौँ। यो भेरी नदी हो, भेरी नदी माथिबाट आइरहेछ अनि यो तलतिर गइरहेछ भेरी नदी होइन। म हिँडिरहेको छु अब पुलको माथिदेखि। यो झुलुङ्गे पुल हो, पहिला पुरानो पुरानो जमानाको लडाहरू छन् होइन, मोटा मोटा, एकदम राम्रो पुल छ, हेर्न सक्नुहुन्छ होइन। आज हाम्रो 2 दिनको टुर भइसकेको छ। अब आजको लगभग बेलुकाको 4-5 बजिसकेको छ होइन। अब हामी हिँडिरहेका छौँ पुलमा। केटाहरू अगाडि गइसक्यो बाइकमा, म आउँदैछु। म तपाईँलाई हेर्नु भेरी नदीको पासमा आइसकेका छौँ। दाइ आउनु न, तपाईँ टिकटक बनाउन लाग्छ। लो गाइस, हामी यहाँ नदीमा आइसकेका छौँ। अब हेर्नुहोस् दामी दामी भ्युजहरू। के छ, टिकटक बनाउनु न।
एकदम ठिकै छ।
अलि अगाडि हिँड्नु।
बाबुलाई समाउन डर लाग्यो क्या।
हेलो साथीहरू, हामी आइसक्यौँ यहाँ रुकुमको भित्रभित्र पोखरीमा हेर्ने भनेर। ताल छ अरे अगाडि होइन। दाजु अरू के छ त भन्न, नयाँ नौलो
अरू सब ठिक छ होइन। अलिकति यो कति रोड भएको कारणले गर्दा बाइक कन्ट्रोल भएको छैन, धेरै ठाउँ चाहिँ रोक्दै पढ्दै सिक्दै यहाँ आइपुगेका छन् गाइड्स।
आइएको छ होइन।
अनि एकदम राम्रो छ,
अरू के छ भन्न नयाँ नौलो ताजा खबर?
गाह्रो भइरहेको छ, तर यस्तो बोल्न पनि अचम्म खतरा।
बाटो पनि लास्टै अप्ठ्यारो रहेछ अहिले त होइन हाम्रो। ल ल हामी आइसकेको पुलको नजिकै हो। बाटो त डेन्जर छ हेर्नुहोस्, तल हिल छ पुरा, यहाँबाट छन्ने पनि मान्छे गयो तल होइन। कुनै कुनै हालियो तपाईँले, डर लाग्यो क्या? कुनै हाल्दैन यार तपाईँ, कहाँ छेउछेउ हालियो यार। झोल खान आयो बुढी खोलामा डुबेर मऱ्यो भन्ने कहानी होला।
बाटो एकदम डरलाग्दो छ है साथी हो, राम्रोसँग राम्रोसँग
भिड बाटो रोप्दै पढ्दै उकालो चढ्दै देशको शान नेपाललाई हेर्नको लागि
धेरै सङ्घर्षको उपलब्धिमा हामी आएको छ। बाटो यस्तो गर्छ तलतिर
यति मेहनत गरेपछि कति राम्रो
ताल पनि कस्तो आउँछ भन्ने थाहा छैन होइन।
हजुर।
हेर्ने हेर्ने ल ताल त सुकिरहेको त के हो।
होइन त हजुर, कता लाग्यो त्यो लाइन चाहिँ कता लाग्यो? माथिबाटै तलबाट? ए शेर्पा शेर्पा
हेलो गाइस, हामी आइसक्यौँ यो ताल सनफुल ताल भन्ने यो रुकुमको यो डाँडाको बिचैमा रहेछ हेर्नुहोस् होइन। हाम्रो दाजुले अहिले पालिस लाउनु आउनुभयो तपाईँले किन?
यसो चेक गर्नुपर्छ यहाँ पहिला यसको
हेलो साथीहरू, हामी आइसक्यौँ यो कुन ताल हो दाइ?
स्यार्पु स्यार्पु स्यार्पु।
सेम्फू तालको यो हाम्रो रुकुमको होइन, रुकुमको सेम्फू तालमा घुम्न आइसकेका केटाहरू हामी। दाइ के भन्नुहोस् त तालको बारेमा।
यो ताल अति नै सौन्दर्य भएको ताल, सफा सुन्दर कञ्चल ताल छ होइन। अब यदि हाम्रो यो भिडियो पाउनुभयो भने तपाईँहरू चाहिँ आएर एकचोटि यसलाई हेरेर जानु होला।
ए भयो यार, धेरै नचाटो थियो दुइटाले।
फेरि हेर्न के हो, राम्रो लाग्ने तँलाई?
ठिक छ ठिक छ, एकदम बढिया छ।
यसो ताल हेर्न आउनुभयो तपाईँ? के छ हेर्नु, पब्लिक पनि खासै त हुँदो रहेछ, अलिअलि ठिक ठिकै हुँदो रहेछ नि। हामी चढ्ने हो त साथी हो?
ल यताबाट क्लियर राख्दै काठको चढ्छु बरु।
हामी अब तालमा चढ्नेछौँ केही छिनपछि होइन। एउटा
बिस्तारै हुँदो रहेछ के हो? ल 50-60 हान्ने होइन, म तल गएर हानेको हाने गरेको थिएँ
50-60 त नभन्ने न यार। कुन फोटो हान्ने भयो?
एक्लै।
ल मिलन सर के छ, फोटो हान्ने?
एकदम ठिक छ दाजु, फोटासोटा हान्ने होइन। यो के ताल भन्छन् अरे यसलाई?
स्याम्पू स्याम्पू
स्यार्पु ताल,
स्यार्पु तालमा आइयो जो हामीले चाहिँ
हाम्रो दा हाम्रो राजन भाइले टल्काएको छ होइन
रुकुमको स्यार्पु ताल है।
होइन।
रुकुमको स्यार्पु तालमा आइयो, जो रमाइलो लाग्यो।
त्यसो दाजु अरू आरामै ठिक छ? जेडली भाइ,
जेटली भाइले बिहा गर्न लाग्न यार
जेडली भाइ कुवार चाहिँ यसको लागि छ भने व्यवस्था पानी होइन यतैबाट।
ल केटा कोही कोही नाच्ने इच्छुक भएछ
ल नाच्ने भए यस्तो डान्स हान्ने योमा होइन, ट्याक्क लगाएर।
फेवा तालमा
फेवा तालमा साइली भन्दै हामीले हान्नु
केटीहरू हाँस्नु पनि फुल्छ।
ल उहाँहरूलाई फेमस गराइदिउँ हल्का।
अरू अरू त्यस्तै हो। दाइले चिसो पनि लिएन, निस्क्यौँ अब निस्क्यौँ।
ल हाम्रो भइरहेछ जे होस् फोटो हाने भइरहेछ। यो रुकुमको तालमा आज घुम्न आइयो होइन। के छ, रमाइलो छ?
यहाँबाट त्यही जान्छ मैको त धेरै माथि हो त, कति 1.5 घन्टा लाग्छ भनेर, 1.5
यहीँ पुग्छ अरे।
जे होस् हामी अब फोटोसोटो
घन्टा जति लाग्छ। 1.5 घन्टा।
हामीले यहाँ तल झर्न 1-1.5 घन्टा लाग्ला, तल त्यो पक्की बाटो झरौँला यो त्यहाँ लगेर 4 हिँड पुगिसक्यो, 6 त्यहाँ पुग्छ, त्यहाँ 6 बजी चिसाइ हुन्छ
हानेर निस्किन लाम सब मान्छेहरू पनि धेरै धेरै आउँदो रहेछन् फोटोसोटो हान्न रमाइलो, टुरिस्टको लागि एकदम राम्रो छ यो ताल। आउनु होला, हेर्नु होला।
ल त फेरि हिँडौँ त फेरि।
नेतिन त्यसो
हेलो दाजुहरू, बाटो चाहिँ खतरा खतरा रहेछ हाम्रो यहाँको
डेन्जर बाटोलाई चाहिँ हामीले पार गर्दैछौँ।
होइन।
हजुर, एकदम गाह्रो थियो तैपनि डेन्जर खतरनाक बाटो।
बाटो ल हेर्नु, बाटो हेर्नु कच्ची यो रुकुम जाने बाटो हाम्रो बिच छोडेर तल्लोबाट आएको केटाहरूले।
रुकुम मुसिकोट जान लाग्यो हामी। स्यार्पु के अरे त्यो ताल हेरेर हेरेर अनि सानो भेरीको किरानमा हामी पुग्दैछौँ।
डाइरेक्टली दिनुभएको छ, दिनुभएको छ है, दिनुभएको छ।
राट्टा दिएको छ, राट्टा।
राटा राटा कच्ची बाटोमा राटा पालिएछ। के गर्ने, बाटो हिँड्नु पऱ्यो, बाटो चाहिँ बाइकको होइन। के भयो दाइ बाइकको
बाइकको घरै यो
होइन? त्यो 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 हाम्रो जेटली सरहरू मिलन भाइहरू अगाडि हिँडिरहेछन् होइन। कच्ची बाटोमा आज हिँड्ने काम भइरहेछ हाम्रो।
अघि बाइकले भोमिट गर्यो हजुर।
बाइकले बमकबाट होइन। ल है दाजु, मोबाइल बचाउँ कि बाइक बचाऊ? अब बाटो चाहिँ खतरा रहेछ।
घर लाग्नु लाग्यो लास्ट या। दियो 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 दियो।
माथि
तल तल तल।